अनि हाम्रो नेपाली चलचित्रलाई अघि बढाउने एउटा यस्तो व्यक्तित्व पनि हुनुहुन्छ जो कसैले उहाँलाई सही बिसही भन्ने कुरामा उहाँ सट्ट जवाब दिनुहुन्छ, आँटिलो तोडले बोलीमा हाल्ने व्यक्ति। त्यस्ता व्यक्ति हाम्रो समाजमा आवश्यकता पनि छ। अनि नेपाली चलचित्र उहाँले हिन्दी चलचित्र पनि बनाइसक्नुभएका, जहिले पनि युवा पिँढीलाई जोस, जागर र ऊर्जा दिने व्यक्तित्व श्रीमान अनुप गदालज्यूलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। उहाँलाई नचिन्ने सायद थोरै होला। अनुप गदालज्यू उहाँले हिन्दी चलचित्र पनि निर्माण गरिसकेका छन् र नेपाली चलचित्रको निर्माणमा पनि उहाँको ठुलो योगदान रहिआएको छ। अनुप गदालज्यूलाई म पुनः फेरि यस चलचित्रका सट्ट अघि भने साउथको मलाई याद आइहाल्छ भाइलाई देख्ने बित्तिकै ठक्कै साउथको बाहुबली बाहुबली जस्तो पनि देखिने धमिलो पहाडका निर्माता सञ्जीव सार्कीज्यूलाई म यहाँ मञ्चमा निम्त्याउँदछु। उहाँलाई हामी अनुप गदालज्यूलाई उहाँ यो मायाको चिन्ह, पुष्पगुच्छा अनि यो टोकन अफ लभ। अनि अनुप गदालजीले यो चलचित्रलाई बढावा दिनको निमित्त विभिन्न ठाउँहरूमा उहाँले यो प्लेसहरू जुटाइरहनु भएको छ, सहयोग पुर्याइरहनु भएको छ, सहायता पुर्याइरहनु भएको छ। यस्ता व्यक्तिहरू हाम्रो समाजमा भयो भने साँच्चै हाम्रो पहाडबाट पनि वर्षमा चारवटा पाँचवटा चलचित्र, राम्रो राम्रो चलचित्र पक्कै पनि निस्कन्छन् भन्ने म आशावादी छु। Thank you Anup गदालजी। उहाँ साँचो अर्थमा भन्न पर्दाखेरि नडराउने व्यक्ति हो क्या, ठ्याक्कै जवाब दिने कोहीसँग पनि नडराउने व्यक्ति हो। र अनुप गदालजीलाई अब म संक्षिप्तमा आफ्नो दुई शब्द राखिदिन यो माइक्रोफोन सुम्पिरहेको छु।
सबैलाई नमस्कार, जय गोर्खा। अलिक जोरले भन्नु त, जय गोर्खा। यो धमिलो पहाड़ चाहिँ हामी सम्पूर्ण गोर्खा जातिले हेर्नुपर्ने फिल्म हो। यो एउटा फिल्म मात्र होइन, यो चाहिँ हाम्रो गोर्खा जातिको इतिहास हो। मलाई पहाडको ठुलो नेताले यो फिल्मको स्क्रिनिङ हेर्दा हेर्दा नि कानमा सुटुक्क भन्नुभएको थियो, औ यो पिक्चर चलाउनु दिनु हुँदैन है, यसले फेरि पहाडमा आन्दोलन गराउँछ भन्दै थियो। यो आन्दोलन चाहिँ गराउने पिक्चर होइन, हामी गोर्खाले कति चाहिँ त्याग र बलिदान गरेको छौँ त। हामी पहाडमा मात्र होइन, मधेस, तराई, डुवर्स, दिल्ली, बम्बई हरेक जग्गा बस्ने गोर्खाहरूले कस्तो कस्तो पीडा व्यथा सहेको थियो उसको परिवारले भनेर जान्नुपर्ने मुभी हो। अनि यो चाहिँ फिल्म नभएर यो गोर्खा जातिको इतिहास हो। र म यहाँबाट सम्पूर्ण धेरै फिल्म मेकरहरू पनि छ नेपालतिरको मुभी हामी चलाएर डङ किडङ गरेर भिड गर्छौँ। सम्पूर्ण गोर्खा जातिलाई यहाँ मात्रै नभएर सम्पूर्ण विश्वभरि छरेर बस्ने गोर्खाहरूलाई यो मुभी चाहिँ तपाईँहरू बोलाउँदै बोलाउँदै गाउँ ठाउँ कुना काप्चा चेपचापमा गएर हेर्ने र यो फिल्मलाई चाहिँ सुपरहिट बनाएर हाम्रो निर्माता हाम्रो निर्देशकहरूलाई धेरै मात्रामा सहयोग पुर्याउनुहुन्छ भन्ने आशाको साथमा मेरो दुई शब्द यहाँ समाप्त गर्दछु। धन्यवाद।